योभन्दा अगाडि दसैँको बेलामा एउटा चिठी पठायौँ होला तपाईँहरूले, कतिजनाले पाउनुभयो पाउनु भएन। अनि त्यस पश्चात दोस्रो इक्जामको रिजल्टको दिन पनि हेर्नुहोस् है, 1450 जना अभिभावक मध्ये 467 जना अभिभावकले मात्र प्रयोग गर्नुभएको छ। अब अरू अभिभावकलाई नचाहिएको हो अथवा आवश्यक नपरेको हो अथवा नजानिएको हो है, ती कुरा हुन्छ कि चाहिएन, आवश्यक परेन कि जानिएन, हैन। अब अहिले मैले आवश्यक पर्दैन चाहिएन भने त त्यसलाई मैले प्रयोग गर्नुहोस्, यस्तो यस्तो कुरा छ भन्न सक्छु। तर नजानिएको अवस्थामा चाहिँ म हजुरहरूलाई एकचोटि सानो यहाँनिर देखाउँछु, तपाईँहरूलाई बुझाउँछु, यसो गर्ने यसो गर्ने भनेर स्पष्टसँग देखाइदिन्छु। हजुरले एकछिन मजाले हेर्नुहोला, त्यस पछाडि नबुझेको तपाईँहरूले गर्दा गर्दै कहाँ पुगेर जान्नु भएन, बुझ्नु भएन, यहाँ त यस्तो भयो भन्ने कुराहरू छन् भने म एकचोटि तपाईँहरूलाई सर देखाइदिन्छु, प्रेजेन्टेसन गरिदिन्छु। अनि जान्नु भएन बुझ्नु भएन भने मलाई सोध्नु होला, अथवा अरू समयमा अहिले भ्याइएन भने अरू समयमा पनि यहाँ आएर हेल्प डेस्कमा आएर तपाईँहरूले त्यो विषयमा सोध्न बुझ्न जान्न सक्नुहुन्छ है त। अघि म्यामले कति ठाउँमा चाहिँ मोबाइल चाहिँ नचलाउ भर्सक, चलाए पनि सदुपयोग गरौँ भन्नुभयो। मैले चाहिँ यहाँ मोबाइल चलाउँ मोबाइलमा हेरौँ भने है, अब त्यो चाहिँ मिसयुज गर्ने कि नगर्ने भन्ने कुरा आउँछ। नानीहरू सहजै छ, केही भएन होइन। अब त्यो यसरी तपाईँको मोबाइलमा विद्यालयको लोगो सहितको एप्लिकेसन डाउनलोड भएर डिस्प्लेमा यहाँ यसरी देखिन्छ। अब डिस्प्लेमा देखिसके पछाडि त्यसलाई क्लिक गर्नु होला। त्यसलाई क्लिक गरिसके पछाडि यो इन्टरफेस आउँछ, हेर्नु होला है। अब यो इन्टरफेस आउँछ, यहाँनिर गएर तपाईँ हामी धेरैजना कन्फ्युज हुन्छौँ। अब हामीलाई त स्कुलले यहाँ युजर नेम पनि दिएको छैन र पासवर्ड पनि दिएको छैन, के हालेर चाहिँ गर्ने भन्ने कुरा यहीँ कन्फ्युज भएरै होला युजर नबढ्नु भएको होइन। यहाँनिर के भनेपछि हामीले दिएकै छैनौँ तपाईँहरूलाई, तपाईँहरूको युजर नेम हामीसँग छ तर पासवर्ड त तपाईँहरूको त तपाईँसँगै हुनु पर्यो नि त, अनि पो सेक्युर हुन्छ त। तपाईँको पासवर्ड मैले पनि हेर्न मिल्दैन, यहाँ बिर्सिनु भयो हरायो भने पनि मैले हेर्न मिल्दैन, नयाँ बनाउनु भनेर ठाउँ सिकाइदिन मिल्छ क्या, त्यति सेक्युर हुन्छ। जस्तै ब्याङ्कहरूको सन्दर्भमा पनि पासवर्डहरू माथि केही नछुने है, पहिलोचोटि युज गर्दा क्रिएट पासवर्ड भनेर छ, यो क्रिएट पासवर्डमा क्लिक गर्नुहोस्। अब जो अभिभावकहरूले अगाडि नै बनाइसक्नु भएको छ, पासवर्ड बिर्सिनु भयो भने फरगट पासवर्ड है। अब क्रिएट पासवर्डमा क्लिक गर्नु होला तपाईँले। त्यस पछाडि अब क्रिएट पासवर्डमा क्लिक गरिसके पछाडि यसरी क्रिएट पासवर्ड गरिसके पछाडि यस्तो फिगर देखिन्छ, जसमा चाहिँ मोबाइल नम्बर, यहाँनिर यहाँ मोबाइल नम्बर हाल्नुहोस्, यहाँ पासवर्ड हाल्नुहोस्, यहाँ कन्फर्म पासवर्ड गर्नुहोस्। अब यहाँ मोबाइल नम्बर चाहिँ कुन हाल्ने भन्ने कुरा रह्यो। अब हामीसँग त प्रायः एउटा फोनमा दुईटा सिम राख्छौँ, घरभरि गरेर अब 5-7वटै सिम पनि हुनसक्छ, कुन हाल्ने? अब कुन हाल्ने भन्नुहुन्छ भने तपाईँको नानी विद्यालयमा रजिस्टर गर्दाखेरि है, त्यतिखेर चाहिँ मेरो मुख्य नम्बर मेजर नम्बर चाहिँ यो है भनेर जुन दिनुभएको हुन्छ हो त्यो नम्बर कुन हो भन्नुहुन्छ भने नानीको आइडी कार्डमा भएको नम्बर त्यो हाल्नु पर्यो। यहाँ अरू नम्बर हाल्नु भयो भने नानीको डाटाहरू एक्सेस हुँदैन तपाईँहरूसँग, त्यही नम्बर हाल्नु पर्यो। अब कतिजनाले 2 वर्ष 3 वर्ष अगाडि दिनुभएको छ नम्बर, चेन्ज गर्नुभएको होला, हराएको होला, त्यस्तो अवस्थामा चाहिँ के गर्ने भन्नुहुन्छ भने त्यही नम्बर हालेर यहाँ लगइन गर्न पनि सकिन्छ, तर किन त्यसो गर्ने, नगर्ने, नम्बर चेन्ज गरिदिने। त्यसको लागि यहाँ अफिसमा आउनु होला, एउटा नानीको नम्बर चाहिँ चेन्ज गर्ने फर्म पाइन्छ, त्यो नम्बर चेन्जको लागि त्यो फर्म भरिदिनु होला, नम्बर हामी चेन्ज गरिदिन्छौँ, यसको सोल्युसन भयो है। अनि फरगट पासवर्डको सोल्युसन भन्दैछु है। पासवर्ड बिर्सिनु भयो, यहाँ फरगट पासवर्ड भन्ने अप्सन छ, त्यहाँ क्लिक गरेपछि इमेल भन्छ। अब लगभग 10% अभिभावकले हामीलाई इमेल अपडेट गरिदिनु भएको छ। पहिला हामी तपाईँहरूले फरगट पासवर्ड थिच्नुभन्दा अगाडि नानीको यहाँ प्रोफाइलमा चाहिँ इमेल रजिस्टर गर्नुपर्छ, त्यो हामीसँग आउनु होला, मेरो इमेल यो रजिस्टर गरिदिनु न भन्नुहोस्, त्यस पछाडि इमेल रजिस्टर गरिदिन्छौँ अनि फरगट पासवर्डले काम गर्छ। अब यहाँनिर हाल्नु होला नानीको आइडी कार्डमा भएको मोबाइल नम्बर हाल्नु होला यहाँ, र यहाँनिर एउटा पासवर्ड क्रिएट गर्नु होला। त्यो पासवर्ड चाहिँ कम्तीमा 8 डिजिटको हुनुपर्छ, त्यसमा क्यापिटल लेटर पनि हुनु पर्यो, स्मल लेटर पनि हुनु पर्यो, सिम्बोल पनि हुनु पर्यो र 1 2 को अब त्यो अक्षरहरू पनि हुनु पर्यो। त्यति मिक्स गरेर कम्तीमा 8वटा हाल्नु भयो भने मात्रै यो सिस्टमले एक्सेप्ट गर्छ। त्यस पछाडि ल रजिस्टरमा क्लिक गरिदिनु होला है। अब रजिस्टरमा क्लिक गरिसके पछाडि तपाईँको आयो, यो आयो। अब यहाँनिर मोबाइल नम्बर हाल्नु होला। रजिस्टरमा क्लिक गरिसके पछाडि जस्तै अब तपाईँ अघि यो एक्जाम्पल दिएँ मैले, यहाँ मोबाइल नम्बर हाल्यो, पासवर्ड हाल्यो र कन्फर्म पासवर्ड गरियो है। यति स्टेप गरिसके पछाडि तपाईँको यो इन्टरफेस देखाउँछ। अब फेरि अघिकै ठाउँमा पुग्यौँ नि हामी, अघिकै ठाउँमा पुग्यौँ। अब चाहिँ क्रिएट पासवर्ड गर्नु परेन। अब यहाँ पुगिसकेपछि बिर्सियो भने फर्गट पासवर्ड गर्ने, त्योभन्दा अगाडि हामीलाई इमेल दिने, किनभने फर्गट पासवर्ड गरेपछि त ओटिपी तपाईँको इमेलमा आउनु पर्यो नि त, हाम्रोमा आएर भएन, हामीलाई थाहा हुनु हुँदैन तपाईँहरूको आइडी पासवर्ड। त्यो भएर यहाँ युजर नेममा अघिको नानीको आइडी कार्डमा भएको नम्बर लेख्नु होला, पासवर्डमा अघि क्रिएट गर्नुभएको पासवर्ड छ नि त, त्यहाँ क्रिएट यहाँनिर पासवर्ड लेख्नु होला, लगइन क्लिक गर्नु होला है। गरिसके पछाडि आयो, यहाँ हेर्नुहोस् कति मजाले आफ्नो नानीहरू मोबाइलमै घरमा बसी बसी हेर्न पाउनुभयो। ला स्कुलमा बुझाउनु पर्ने शुल्क कति छ भन्ने कुरा यहीँ हेर्न पाउनुहुन्छ होइन। किनभने घरमा यहाँ कतिजनाले सटर बन्द गरेर आउनुभयो होला, अफिसमा बिदा मागेर आउनुभयो होला, भ्याइ नभई आउनुभयो, अघि एकजना हतार गरेर जानुभयो, उहाँको हतार होला। ती कुरा चाहिँ घरमा बसी बसी हेर्न पाइन्छ यहाँबाट। अनि म्यामले अघि सबै नानीहरूको फर्स्ट टर्मदेखि यहाँसम्मको चाहिँ एक्टिभिटिजहरू, तपाईँको नानीले यसो गर्छ, यसो गर्छ, यसो गर्नुपर्छ भन्ने कुराहरू बताइरहँदा अघि भनिहालेँ कतिजनाले मेरो चाहिँ नसुनाइदिनु भएको भए हुन्थ्यो भन्ने कुरा, त्यसको समस्याको समाधान नै यो मोबाइल एप्लिकेसन हो। अबका दिनहरूमा तपाईँहरूले आफ्नो नानीको यहाँनिर आउँछ है, यहाँनिर धेरै अप्सनहरू आउँछ, त्यहाँमध्ये नानी अब आज प्रेजेन्ट भयो कि एब्सेन्ट भयो, नानी आएको 10 बजेतिर तपाईँहरूले त्यो देख्न पाउनुहुन्छ। नानीले होमवर्क आज के के छ, म्यामहरूले कहीँ छुटाउनु भयो कि लेखिदिनु होला, होमवर्क के छ कि भन्ने कुराहरू हुन्छ। नानीले होमवर्क कहिले नसारेर जाला ती कुराहरू यहाँनिर होमवर्क भन्ने मेनु आउँछ, त्यहाँ क्लिक गर्नुभयो भने यो यो होमवर्क रहेछ भनेर दिँदै पछि हेर्न सक्नुभयो। बच्चा हो, बच्चालाई चिठी दिन्छौँ हामी, हामी त घर पुर्याउन जाँदैनौँ, बच्चालाई नै दिने हो, माध्यम बच्चा हो। कहिले चिठीहरू दिँला, कतिले हराउला नानीहरूले, कसैले ब्यागमा हाल्ला नि, तपाईँहरूले हेर्न नभ्याउनु होला। यसरी विद्यालयले दिएको नोटिसहरू यसरी आउँछ, यहाँ सरर नोटिसहरू आउँछ। अब मेरो दुईटा नानी छ भने, जस्तै यो एउटा एक्जाम्पल, दुईटा नानी छ भने यो दुईटै मेनु यहाँनिर आयो नानीको स्पष्ट। अब यहाँ अलिकति प्राविधिक कुरा के छ भने होला है, कोही नानीको दुईटा नानी छन् तर यसरी एउटा मात्र आउँछ भने त्यस्तो हुनसक्छ। त्यो के भयो भन्नुहुन्छ भने हामीसँग दुई तिनवटा सिम हुन्छ होइन, अनि नानीको बाबाको अथवा मम्मीको नाममा कुमारी, बहादुर, प्रसाद होइन, हो ती कुराहरू दुईटा नानीको बेला बेलै, जस्तै रामबहादुर नेपाल छ भने एउटाको फर्मबाट राम नेपाल लेख्यो, अर्कोमा रामबहादुर लेख्यो भने यो सिस्टमले थाहा पाउँदैन क्या, राम र रामबहादुर एउटै हो भन्ने कुरा थाहा पाउँदैन। त्यो भएर एकै ठाउँ देखिँदैन, डाटा चाहिँ एकै ठाउँ हुनु पर्यो, नम्बर एउटै हुनु पर्यो, अनि मात्र सिस्टमले चाहिँ यो प्यारेन्ट्सको चाहिँ दुईटा नानी हुनै भन्ने कुरा बुझ्छ, त्यो भएर ट्याक्कै आउँछ। अब के गर्नु होला, यसरी आएन भने मेरो नानीको दुईटा नानीको डाटा फरक परेछ, म सच्याउन आएको भन्नु होला। यहाँ एउटा फर्म डेभलप गरेको छौँ हामीले, त्यो फर्म भराइदिन्छौँ, भोलिदेखि यसै गरी आउँछ सिस्टम। यसरी आइसके पछाडि तपाईँले अब नानीको कुन नानीको पर्फर्मेन्स हेर्ने भन्ने कुरा भएपछि यो नानीलाई क्लिक गर्नु होला त्यहाँनिर। जस्तै ट्याक्क यो नानीलाई क्लिक गर्नुभयो होइन, क्लिक गरेपछि यसरी आउँछ। अहिलेको दुईटा नानी मध्ये एउटा नानी आयो, जस्तै दिप्सन्स प्रोफाइल भनेर दिप्सन कोइराला नर्सरी सन रोल नम्बर 5 भनेर आयो। अब यहाँ धेरै कुरा छन्, यहाँनिर कतिवटा कुरा चाहिँ इनएक्टिभ छन् होइन, हामी जाँदैछौँ, प्रविधिलाई पछ्याउँदैछौँ, यसमा तपाईँ हजुरहरूको सबैको साथ चाहियो हामीलाई। अब ट्रान्जेक्सन आयो, देखिन्छ, आएको छैन भने एब्सेन्ट देखिन्छ भनेर होइन, ती कुराहरू हुन्छ यहाँ। अब हेर्नुहोस्, यस्तै त्यहाँनिर एकाडेमिकमा गइसके पछाडि यो यहाँ हेर्नुहोस् ल, नानीको जस्तै फर्स्ट टर्ममा के आएको थियो भन्ने कुराहरू, फर्स्ट टर्ममा यति जिपी आइरहेको थियो, रिजल्ट पास थियो। यहाँ नयाँ कुरा छ, तपाईँहरूले एप प्रयोग गर्नुभयो भने नानीको पर्सेन्टेजमा 91देखि 100 ल्याउँदा त 4 जिपिए नै गर्ने हो नि हो। यहाँनिर चाहिँ एक्चुअल पर्सेन्टेज चाहिँ कति आएको रहेछ मेरो नानीको, 92, 93, 96, 97, 99 होइन, कति आएको थियो त्यो कुरा हेर्न पाइन्छ है यो सिस्टममा चाहिँ। त्यसैले यो एउटा प्रभावकारी यहाँनिर छ। यहाँ क्लिक गर्नुभयो भने अझै डिटेलमा हेर्छु म नानीको मार्कसिटै हेर्छु भन्नको लागि यहाँ क्लिक गर्नुभयो भने मार्कसिटको भ्यू हुन्छ, तपाईँको सबै डिटेल देख्नुहुन्छ। यहाँ हरायो अरे भने तपाईँको सिस्टममा त छ नि त, सेकेन्ड टर्म फर्स्ट टर्म अगाडिको सबै देखिन्छ है भइसकेको। यो चाहिँ कहिले हेर्न पाउनुहुन्छ भने रिजल्ट हामीले अभिभावकलाई बोलाउँछौँ, प्रत्यक्ष सहभागिता पनि हुनु पर्यो, नभए त कहाँ सम्भव नै हुँदैन है। प्रत्यक्ष सहभागिता रिजल्टको दिन हुन्छ।
त्यसको भोलि या पर्सिपल्टदेखि तपाईँहरूले यो फेसिलिटी चाहिँ पाउनुहुन्छ रिजल्टको लागि। किनभने नानीको हात समाएर ल्याएर होइन गुरुआमा गुरुबाई हामीलाई साथ दिनुपर्छ। तपाईँहरूले खोजेका कुराहरू पनि हामी प्रविधि मार्फत तपाईँहरूलाई दिँदै जान्छौँ। अझै यो चाहियो भन्नु होला, हामी त्यसको लागि कोसिस गर्छौँ, यो चाहियो भन्नु होला कोसिस गर्छौँ। अब तपाईँहरूलाई चाहिएको कुरा हामीले दिन खोज्ने हो, दिने हो, सम्भव भएछ, सम्भव छ, प्रविधि हो, सम्भव छ। अघि उहाँले भन्नुभयो नि, जस्तै उहाँले भन्नुभयो क्लासका सम्पूर्ण एक्टिभिटिजहरू हेर्न पाए कति रमाइलो हुन्थ्यो, कति मनपर्छ। सही हो, हामी एउटा फोटो खिच्यौँ भने त बेलुका मजाले कोट्याइ कोट्याइ हेर्छौँ, यता मिलेन कि उता मिलेन भनेर। नानीको सबै पर्फर्मेन्सहरू हेर्न पाइयो भने कति मजा आउँछ। त्यसलाई हामी सुधारेर लान्छौँ। स्कुलको पेजमा कतिपय एक्टिभिटिजहरू आइरहेको छ, तर त्यसलाई चाहिँ मेन मेन एक्टिभिटिजलाई मात्र फोकस गरेको छौँ भने अब सन्डे क्लास नर्सरी एलकेजी युकेजीको एक्टिभिटिजहरू भनेर हालौँला, मन्डे अर्को क्लासको भनेर हालौँला है, ट्युसडे अर्को क्लासको एक्टिभिटिजहरू भनेर हालौँला। त्यसरी गयो भने तपाईँहरू सबैजनाको चाहना पनि पुरा हुन्छ होइन। अब हेर्ने त सोसल मिडिया नै हो, अब तपाईँ हामीले प्रयोग गर्नुपर्छ, यही प्रयोग गर्नुपर्छ होइन। त्यसैले तपाईँहरूले साथ सहयोग गर्नु होला, हामी एकदम प्रविधिमा पनि अगाडि जाने कोसिस गरिरहेको छौँ है त। यही हो, हस्त नमस्कार, धन्यवाद।